नमस्कार, शुभ बिहानी। अहिलेसम्म मैले 12,000 पोस्ट गरेकी रहेछु। यो अन्तरालमा झन्डै दशक जतिमा मैले 54,000 भन्दा बढी मानिसहरू, तपाईँहरू मसँग जोडिनु भएको रहेछ। तपाईँहरूले धेरै माया दिनुभयो। पहिले बिचमा पनि एकताल मैले अब पोस्ट गर्दिनँ भनेर भन्दा तपाईँहरूले होइन, बोल्नुपर्छ भनेर भन्नुभएको थियो। अनि मैले कन्टिन्यू गरेर राखेको थिएँ। तर आज गएर, आजै चाहिँ भन्दिनँ म, अब आजदेखि एक हप्ता टक्कै बाद चाहिँ म मेरो यो जुन चाहिँ फेसबुक पेज छ, म त्यसलाई डिलिट गर्दैछु। अनि तपाईँहरूले सोच्नुहुन्छ होला किन डिलिट गर्ने भनेर। अहिले म एम्समा छु। यहाँ बसेको आज 18 दिन भयो। अनि अस्ति मैले बिचमा एउटा पोस्ट गरेको थिएँ, आमा बिसन्चो हुनुहुन्छ भनेर। अनि आमा लड्नु भएको थियो। उमेर पुगेका, उमेर पुगेको पनि भन्दिनँ, 50देखि माथि जति पनि छौँ अलिकति केयरफुल हुनुपर्छ भनेर मैले लेखेको थिएँ। तर आमा आफै लड्नुभयो भनेर चाहिँ मैले लेखेकी थिइनँ, भनेकी थिइनँ। तर 2 तारिक जनवरीमा आमा एल्मानाक टाल्नलाई टेबलमा चढ्दाखेरि उहाँ लडेर चोट लागेको थियो। एक महिना हामीले त्यहीँ राखेर दबाई पानी गर्दाखेरि अलिक निको भएको जस्तो भएको थियो। तर अन्तमा गएर डक्टरहरूले भन्नुभयो, त्यो जुन चाहिँ ब्लिडिङ भएको छ त्यसको चाहिँ सर्जरी गर्नुपर्छ भनेर। अब ब्रेनको कुरा आउँदाखेरि बहिनीसँग सल्लाह गर्दा, भाइसँग सल्लाह गर्दाखेरि चाहिँ दिल्ली ल्याउने भन्ने कुरा भयो। अनि हामीले दिल्ली लिएर आयौँ। अनि यहाँ एम्समा पनि उहाँहरूलाई देखाउँदाखेरि सर्जरी चाहिँ गर्नु नै पर्छ भन्ने कुरा भयो। अनि उहाँको प्रेसर अलिकति ऊ भएको थिएन, मेन्टेन थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ यताउता गरेर 13 तारिक, त्यस्तै कहिले, अब त मेरो त दिमाग चलेको छैन, त्यति कहिले नै हामीले उहाँलाई हस्पिटलमा एडमिट गऱ्यौँ। त्यहाँदेखि अलिकति सबै कन्ट्रोल भएपछि चाहिँ 18 तारिक बिहान 10 बजीदेखि 1 बजीसम्म एउटा जुन चाहिँ यो एमएमए एम्बोलाइजेसन भन्छ, त्यो गरियो। त्यो जुन चाहिँले चाहिँ ब्लिडिङ स्टप हुने त्यो प्रोसेस भएको थियो। तर त्यो गर्न साथ फेरि लगातार 2 घन्टा बाद म र मेरो बहिनीलाई, आमा त्यति बेला आइसियुमा हुनुहुन्थ्यो, त्यहाँदेखि हामीलाई डक्टरले बोलाएर भन्नुभयो, जुन चाहिँ ब्लिडिङ भइसकेको छ त्यसलाई सफा गर्नु जरुरी छ, because that is causing pressure on the brain भनेपछि चाहिँ अनि फेरि त्यही दिनै अर्को सर्जरी गर्नुपर्ने स्थिति उत्पन्न भएको थियो। अनि आमालाई त्यति बेलासम्म अलिकति होस आइसकेको थियो। अनि आमालाई भन्यौँ हामीले यस्तो यस्तो भनेर। डक्टरले पनि बुझाउँदाखेरि she was very strong. उहाँले भन्नुभयो, अब म 76, 77 पुगेँ, त्यस कारणले गर्दा I know what it is, त्यो क्लट छ भने रिमुभ गर्नुपर्छ भनेर। She was quite upbeat about it अघि। तर अब हामी छोरा छोरीहरू हो नि, अब सुर्ता त हुन्छ है, होइन? त्यहाँदेखि उहाँले सर्जरी जाने बेलामा चाहिँ मलाई के भन्नुभयो भने, छोरी, बानीमा चाहिँ संयम राख्नुपर्छ, तिम्रो कतिवटा पोस्टले कतिजनाको चित्त दुखायो होला, त्यही कारण धेरै दुःख पाइरहेको छौ, धेरै दुःख दिइरहेको छ भन्ने कुरा राख्नुभयो। अनि उहाँलाई सर्जरीमा हालियो अघि। The process took around more than 5 hours. 8 बजी राति हालेको हामीले निकाल्दाखेरि 1 बजी बिहान पनि अझै नाघिसकेको थियो। त्यहाँदेखि उहाँलाई हामीले फेरि आइसियुमा राख्यौँ। 3-4 दिन नै आइसियुमा बस्नुभयो अघि। तर जब अपरेसन थिएटरमा हालेको थियो, त्यति बेला चाहिँ मैले आफै धेरै सोचेँ। अनि मैले सोचेँ कि मेरो जन्म दिने आमा है, उहाँलाई त त्यस्तो लाग्दो रहेछ भने कि मेरो पोस्टले मान्छेको चित्त दुखाउँदो रहेछ जस्तो लाग्छ भने मैले पोस्ट चाहिँ नगर्नुपर्ने रहेछ जस्तो लाग्यो।
अनि मैले त्यति नै बेला मैले, अब म भगवान् एकदमै मान्छु है, मैले भगवान्लाई भने, म एउटा लास्ट भिडियो पोस्ट गर्छु, किनभने अब चटक्क हराउँदा मान्छेले कहाँ हरायो के भन्ने हुन्छ नि त। त्यस कारण मैले सोचेँ कि एउटा पोस्ट गर्छु, अन्तिम पोस्ट, अनि सबलाई बताउँछु कि किन चाहिँ म फेसबुक जुन चाहिँ पेज छ त्यो चाहिँ म डिलिट गर्छु भनेर चाहिँ तपाईँहरूलाई आज यही जानकारी दिएको। एक हप्ता बाद टक्कै, किनभने कति हजारौँ हजारौँ मैले फोटोजहरू अपलोड गरेको छु अघि। अनि यदि तपाईँहरूलाई कुनै फोटो काम लाग्छ, चाहिन्छ जस्तो लाग्छ भने चाहिँ तपाईँहरूलाई एक हप्ता, नचाहिनु पनि सक्छ, तर कतिजनालाई अब फोटो राख्छु जस्तो लाग्छ भने एक हप्ता समय, आज 1 तारिक हो, अनि एक हप्ता समय म दिन्छु अघि। जसलाई फोटोहरू सेभ गर्नु मन लाग्छ भने तपाईँहरूले सेभ गर्नुहोस्। अनि त्यति नै हो। अनि वचनको पक्का छु म। छोरोले भन्दै थियो, डिलिट नगर्नु नि आमा, लगआउट मात्रै गर्नुहोस्, सो that तपाईँको पोस्टहरू चाहिँ मेटिँदैन भन्ने उसले भनेको थियो। तर मैले डिलिट गर्छु भनेको छु, त्यही कारण म डिलिट नै गर्छु। पेज चाहिँ प्रिमुला भण्डारी पेज जुन चाहिँ छ त्यो डिलिट गर्छु। मेरो आफ्नो प्रोफाइल छ दुईवटा, प्रिमुला सिक्किमे र प्रिमुला भण्डारी भनेर, त्यो राख्छु। तर बोल्न भने अब zip. Anyways, have a happy life. शुभ दिन। Thank you.